Like, comment, and subscribe.
Hello नमस्ते साथीहरू, यो मेरो अफिसियल युट्युब च्यानल मार्फत तपाईहरुलाई स्वागत गर्न चाहन्छु र म आज रोमानियाको कोस्टन्जा सिटी घुम्ने कोसिस गर्दैछु र तपाईहरु पनि मसँगै रोमानियाको यो कोस्टन्जा सिटी घुम्न चाहनुहुन्छ भने मेरो भिडियोलाई नछुटाइकन हेर्नु। मसँगै तपाईहरु पनि कोस्टन्जा घुम्न चाहनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ब्ल्याक सीको वरिपरि छौँ हामी चाहिँ यहाँ कोस्टन्जा घुम्ने।
Like, comment, and subscribe.
Hello नमस्ते साथीहरू, यो मेरो अफिसियल युट्युब च्यानल मार्फत तपाईहरुलाई स्वागत गर्न चाहन्छु र म आज रोमानियाको कोस्टन्जा सिटी घुम्ने कोसिस गर्दैछु र तपाईहरु पनि मसँगै रोमानियाको यो कोस्टन्जा सिटी घुम्न चाहनुहुन्छ भने मेरो भिडियोलाई नछुटाइकन हेर्नु। मसँगै तपाईहरु पनि कोस्टन्जा घुम्न चाहनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ब्ल्याक सीको वरिपरि छौँ हामी चाहिँ यहाँ कोस्टन्जा घुम्ने। हाम्रो रोड सफा गर्नेमा प्राय नेपालीहरू नै छन्। यहाँको रोमानीले त गर्दो रहेछ भने नेपाली त त्यो त परकै कुरो। बोल्नै आउँदैन यार भ्लगमा नि, बल्ल बल्ल बोल्न सिक्दैछु। बोल्न क्लास लिनुपर्ने रहेछ, अब के गर्ने। बेबी हामी आउँदा फेरि यहाँ मान्छेको चलपल नै केही थिएन, अहिले चाहिँ पुरा चलपल हुँदैछ। आज बिदा भएर नि होला सायद। रोमानियाको हामी कोस्टन्जा सिटीमा छौँ। हेरेर त के हो भ्लगमा पनि थाहा भएपछि यहाँ।
कन्स्टन्जाको ब्ल्याक सी चाहिँ मेरो पछाडि छ र मेरो पछाडि एउटा हाम्रो भाइ पनि हुनुहुन्छ। कन्स्टन्जामा चाहिँ भर्खर सिजन सुरु भएको कारणले यहाँ तयारी अवस्था छ। मे 7बाट चाहिँ यहाँ सिजन सुरु हुँदैछ। हामी चाहिँ कन्स्टन्जामा आएको लगभग 10-11 दिन भयो। हाम्रो एउटा भाइ हुनुहुन्छ हाकिमी, म चाहिँ उहाँको पछि पछि छ। हामी चाहिँ यहाँ कस्तो रहेछ त नि कन्स्टन्जा जिल्ला भनेर यसो हेरौँ त नि भनेर आजको हाम्रो अनुगमन यात्रा जारी छ। यो कन्स्टन्जा चाहिँ तपाईँको रोमानियाकै सबभन्दा महँगो सहर रहेछ हामीले यसो बुझ्दाखेरि। पुरा रेडी अवस्थामा सिँगारिँदैछ यहाँ कन्स्टन्जा जिल्लालाई। हामी चाहिँ कन्स्टन्जाको क्याजिनोबाट भ्लग स्टार्ट गर्दैछौँ। हामी चाहिँ अब यो रोड जहाँ टुङ्गिन्छ त्यहीँबाट फर्किन्छौँ अब हामी।
हेर्दा त एकदम रमाइलो नै छ कन्स्टन्जा, तर हामी अब काम गर्ने के रमाइलो है। तपाईँहरू यो भिडियो नछुटाइकन हेर्नु होला।
हाम्रो लागि अहिलेको अवस्था भने डेन्जर अवस्था हो। हाम्रो पुलिसले समाउन पनि सकिन्छ है। हाम्रो केही कार्ड सार्ड, केही टिआरसी कार्ड, पासपोर्ट हाम्रो हातमा अहिले केही छैन। हाम्रो पासपोर्ट चाहिँ अहिले सबै हाम्रो हाकिमले लगेको छ, तर ऊ हाकिम होइन, उसको नाम नै हाकिमै हो न त होइन। हाम्रो साहुले जफत गरेर लगेको छ, त्यो अब दिने हो कि होइन त्यो पनि थाहा छैन अब।
हामी काम गर्दैन। अझै पुरै राम्रै के भन्नु गाडी त झिलिक झिलिक गरिरहेछ।
पुलिस होइन।
हुनपर्छ।
हामी आउँदा त्यही त कुनै मार्केटै थिएन नि,
ठिकै हुन्छ।
अहिले भटाभट मार्केटको सुरु भइसकेको छ हेर्नुहोस्। यो कन्स्टन्जा भनेको हाम्रो उता पोखराको लेक साइड जस्तै रहेछ, एकदम महँगो ठाउँ,
टुरिस्ट एरिया।
Tourist area. यहाँ चाहिँ विदेशी स्वदेशी सबै घुम्न आउँदा चाहिँ प्रायः। ल हेर्नुहोस्, हाम्रो कन्स्टन्जाको चहल पहल सुरु हुँदैछ अब। हाम्रो नेपाली जस्तो है ऊ त्यो, ओ अस्ति भेटेको उसले पनि खिच्दैछ है, होइन कि अब बोलेन त। नेपाली हो कि भनेर होइन पो रहेछ त्यो, हेर्नु त हेरेँ है, नेपाली रहेछ क्या।
नेपाली हो क्या त्यो दुईजना।
फर्स्ट फर्स्ट भएर होला बोल्न त खासै आएन, तैपनि ठाउँ चाहिँ हेर्नुहोस् तपाईँहरू। ल हेर्नुहोस् ल, कस्टन्जा सिँगारिँदैछ,
बेहुली सिँगारे भने
बेहुली सिँगारे चाहिँ। अब हामी त हेर्ने बस्ने, अब हाम्रो औकातले भेट्दैन यहाँ यस्तो खेल्नलाई।
भेट्छ त एक दिन होइन।
स्पेसली त्यो बच्चाहरूको लागि रहेछ यो कस्टन्जा चाहिँ। सीमा खेल्न रमाउन आउने। अब हामी नि अब त्यही
झारुनेतिर जाउने, झारीतिर जाने हो त आज, पर झारी झारुनेतिर
झाडीतिर ए अँ त्यहाँसम्म पुगौँ न साइकलमा।
भाङ्गेर।
अरू पुरानो पुरानो साथीहरूले भनेअनुसार यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन भन्छ कस्टन्जामा सिजन चलेपछि। अब हेरौँ, तपाईँहरू त्यही हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई फलो गर्नुहोस्। तपाईँहरूलाई कस्टन्जाको पुरै अपडेट म दिन कोसिस गर्नेछु।
केही दिनमा पार्ट 2 पनि आउँछ।
101. कस्टन्जा सिटीमा छौँ। ल हेर्नुहोस्, यो हाम्रो पछाडि हस्पिटल हुनसक्छ। कलर हेर्दा त्यस्तै छ। कस्टन्जा चाहिँ बिस्तारै बिस्तारै सिँगारिँदैछ। अब हामी चाहिँ अगाडि बढ्ने तयारीमा छौँ। तपाईँको सिजन चल्दैछ हाम्रो कस्टन्जाको। ल हामी त्यही सिजनल वर्कर जस्तै भनौँ हामी। अब सिजन चलेपछि यहाँ कस्टन्जामा रहन्छौँ। ल सिजन सकेपछि हामी कता जान्छौँ त्यो हामीलाई नै थाहा छैन। कस्टन्जा सिटी हेर्नुहोस्, रमाउनुहोस्। तपाईँहरू अब यहाँ त आउनु पुगे भएको छैन होला होइन?
त्यस्तो चाहिँ हुनुपर्छ है दाइ, हो त्यस्तो चाहिँ
कस्तो हामी दुईजना भएर यहाँ कस्टन्जा पुरा भिडियो क्लिप लिनेछौँ।
अन्तिमसम्म हेर्न नछुटाउनु होला।
अन्तिमसम्म हेर्नु नछुटाउनु होला। हामी केही छिनपछि उ त्यो ब्ल्याक सीमा नि गएर तपाईँहरूले दृश्यहरू कैद गर्नेछौँ, त्यो पनि हेर्नु नछुटाउनु होला। अब घरमै बसेर तपाईँहरू रोमानियाको कस्टन्जा सिटी घुम्न चाहनुहुन्छ भने मेरो पेजलाई फलो गर्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव के छ तपाईँहरू मनमा लागेको कुरा त्यो दिनु होला। हेर्नुहोस्।
सोचेको मासु
ल हेर्नुहोस्, अब सिजनमा मान्छेहरू पुरै घुमघाम गर्दैछ र त्यो समुद्र किनार किनार हामी फर्किनेछौँ। हामी भनेको यहाँ अब लाटा जस्तै हो, ओके ओके भन्यो मुन्टो हल्लायो, भाषा साषा केही आउँदैन होइन। कोही कोहीलाई इङ्ग्लिस आउने रहेछ, नत्र भने अरू प्रायः पुरै रोमानिया अत्रस्का मत्रस्का भन्यो। एउटा के जान्यो भने मैले त्यो पानीलाई आपा आपा भन्छ त्यो चाहिँ जान्यो। अरू अब केही तातो भुत्तो केही आउँदैन। भर्खर नयाँ नयाँ भएर नि होला सायद, अब पछि पछि त आइहाल्छ नि। अब हामी यहाँबाट अगाडि बढौँ कि नबढौँ,
स्टप गरौँ यता यार,
त्यहाँ जान्थ्यो होला।
मान्छे गइरहेको छ त्यो रुखको छेउबाट,
उताबाट आउने त, उताबाट कता ऊ कुन रुखको छेउ?
यहाँबाट चाहिँ उता जाने जस्तो देख्यो।
त्यहाँबाट छैन होला।
यताबाट त छैन।
ल यता खतरा रहेछ नि त नि, हाम्रो ठाउँभन्दा त यतै राम्रो।
हामी समुद्र बिचमा परेछ नि
त्यही त, हाम्रो ठाउँमा त केही न केही है, पालै पाला मात्रै।
हो।
कहाँबाट?
यहाँ त तल छिर्ने ठाउँ
यहाँबाट बाटो छैन जस्तो, यहीँ होटेलै केमा जाने मात्रै रहेछ।
यतै उता गइदिने नि छैन भने।
छैन भने अब के नेपालमा त कस्तो कस्तो बारी निकाल्न त हाम फाले नि हिँड्ने होइन। स्विमिङ पुल
स्विमिङ पुल रहेछ त
एउटा मसँग आएको नेपालीले कता मने बसेर भिडियो बना भन्ने गर्थ्यो
होइन।
होइन। अहिले भर्खर त्यो म 18 तारिकमा, हामी 18 तारिकमा, त्यो 20 तारिकमा कि
कुन सिटीतिर यतै कि
अँ कस्तो यही सिटी भन्थ्यो।
उतापट्टि पऱ्यो कि क्या? दामी रहेछ नि उतापट्टि।
खै कतापट्टि कता
अस्ति त्यो हामी फालेरमा गाडीमा जानेतिर चाहिँ
उता
हरियाली रहेछ पुरा।
त्यहाँ जानु पाउँछ पर्न होला है।
तर बाटो
त्यही त, यहाँबाट हिँड्नु पाउला र। म जिन्दगीमा यो समुद्र नजिक थिएँ, जिन्दगी जान पाएको थिएन। अहिले रोमानिया आएपछि चाहिँ मेरो समुद्र नजिक जाने सपना पुरा भयो। अब हेरौँ रोमानिया आएपछि के के सपना पुरा हुन्छ।
माथिल्लोतिर
अब कहाँ जाने ल, खुट्टा गाडिन थाल्यो अहिले।
बलबा तिरेर पो भनेको
ऊ त्यहाँबाट जाउँ न।
जस्तो भयो।
स्काई भ्यू बारमा आइपुग्यौँ है हामी गाइज। नेपालीहरू को को हुनुहुन्छ कस्टन्जामा कमेन्ट गर्नु होला, हामी तपाईँहरूलाई भेट्न आउनेछौँ। ऊ त्यो झार भएको डाँडा जाऊँ है।
यहाँसम्म गएर फर्किनु,
अँ त्यहाँसम्म गएर फर्क्यौँ, फेरि उता गयो भने त पुलिसले चुरी झ्याप बनाउला। ल यहाँबाट त बाटो नि टुङ्गिने रहेछ नि त होइन।
यहाँसम्म मात्रै हो कि।
ल बिच भलिबलको court हेर्नुहोस् अगाडि।
Thanks for watching.
बेलुका बेलुका त यहाँ आयो नि हुने रहेछ।
अँ